Wow, अध्यक्ष
गर्छौँ। तसर्थ हामी सचिव र कोषाध्यक्ष प्रतिवेदन प्रस्तुत गर्नेछौँ र
त्योभन्दा अगाडि डाक्टर साहबलाई उता जाने हो।
मैले अघि मुटु स्वस्थ अभिवृद्धिकरण कार्यक्रम सम्पूर्ण गरिसकेको छौँ र सोही क्रममा मैले अघि पनि अब डाक्टर साहब पोखरा आउनुभएको थियो र समयको पाबन्दीलाई ख्याल राख्दै म आफ्नो छोटो स्वराग मन्तव्यको लागि आदरणीय डाक्टर सूर्य देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय व्यक्तित्व तथा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, मलाई अब यहाँ बोलाउनु भयो, एकदम खुसी लाग्यो। अब खास कार्यक्रम पनि छ यहाँ पोखरा, यो भेगको बिरामी हेर्ने। अब त्यो आखिर बिरामी डाक्टरलाई जोड्ने बिरामीले नै रहेछ। र त्यसै अब मलाई अब यो लाइफ मेम्बर पनि हो यो संस्थाको। अब त्यसको लागि त्यो टाइगर ग्रुप भन्दै हिँड्छु मैले काठमाडौँ, म टाइगर ग्रुप पोखरासँग कनेक्टेड छु भनेर मैले भन्ने गरेको कमन भाषा हो यो, मतलब I'm connected to Pokhara भन्ने गरेकै छु। किन जोडिँदा रमाइलो हुँदो रहेछ। यो जुन बोन्डिङ क्रिएसन सबै चिज जोड्ने, सबै चिजहरू जोड्नेतिर गएको छ नि अहिले, होइन? जस्तै सोसियल मिडिया पनि त्यही हो, कनेक्टिभिटी एभ्रिथिङ, होइन? त्यो जोड्ने चिजले नै अहिले व्यापार बढी गरेको पनि देखियो, होइन? अब व्यापारमा पनि त्यही हो, नेटवर्किङ यो त्यो भने जस्तै। अब नारायण सर हाम्रो आदरणीय व्यक्तित्वहरूले अब नयाँ सेक्टरमा हात हाल्नुभयो, होइन? अर्कोबाट अब एकदम राम्रो गरिराख्नु भएको छ उहाँहरूले, एकदमै पोखरामै सबै चिजहरू क्रिटिकल पेसेन्टदेखि लिएर अब क्यान्सरको पनि लगायत अब मुटुको सेक्टरकोमा पनि, जस्तै अब हिजो पनि मैले भने, अब अस्ति मैले त्यहाँ दुई तिनजनाको हाम्रो पर्यटन व्यवसायीहरू एकैचोटि बित्नुभयो, होइन, हार्ट एट्याकको कारणले। त्यहाँ दिपेन्द्र सरले एकचोटि बोल्न पऱ्यो भनेर मैले बोलेको थिएँ आधा घन्टा। त्यसमा अब यो हेलिकप्टरमा आउने होइन काठमाडौँमा, यहीँ पोखरामै छ सबै चिजहरू, मणिपाल लगायत अरू सेक्टरमा। त्यो बन्द नसालाई त्यहाँ खोल्ने हो, हेलिकप्टरमा चढ्ने होइन भने मैले। त्यो भन्न पनि पर्छ, किनभने हार्ट एट्याक भयो भने मुटु मिनेट्स मिन मसल भन्छ, जति सक्दो छिटो यदि सेवा उपलब्ध छ भने, नभएको ठाउँको कुरा फरक छ भने त्यो तुरुन्त जहाँ छ त्यहाँ सेवा हुने ठाउँमा गएर उपचार गरिहाल्ने। यो काठमाडौँ पोखरा भन्ने पनि अलिकति यहाँ नबुझेर पनि हो जस्तो लाग्छ मलाई। निकै अब फड्को मारिसकेको छ गएको 4-5 वर्षमा पोखरामा। पोखरा एकदम पछाडि परेकै हो तपाईँहरूलाई भन्दा पहिला, जस्तै चितवन, विराटनगर अब लगायत अरू ठाउँहरू निकै अगाडि थिए पहिला। अब त्यो ग्याप घट्दै गएको छ। अब सरहरूको टोली पनि आएको छ, त्यसले पनि धेरै फरक पारेको छ। अब त्यो तपाईँहरूलाई थाहा हुँदैन, हामीलाई थाहा हुन्छ कति क्वालिटी कतिसम्म गर्छ भन्ने कुरो। क्लियरली मैले भन्नुपर्छ, बेड सेन्टर जटिल केसहरू मणिपालमा हुन्छ, डेडिकेटेड टिम सबै चिजहरू, होइन? अब अन्त पनि हुन्छ, तर मैले भन्दाखेरि बिरामीलाई त्यही नै भन्छु, हो पनि तपाईँहरूलाई थाहा हुँदैन यो कुरो, हामीलाई थाहा हुन्छ क्या क्वालिटी क्यालिबर के हो, कति लेभलको कम्पिटेन्ट डाक्टर छन् भन्ने कुरा। अब यसमा अब यसरी अब खेलकुदतिर जाँदाखेरि हाम्रो टाइगर ग्रुप जुन छ, अब त्यसको खेल प्रायोरिटी हो अनि हेल्थ एन्ड एजुकेसन। अब त्यसको पार्ट अब म डाक्टर भएको हिसाबले मलाई अब उहाँहरूले सम्मान दिनुभएको छ, तर अब काम गर्नु पऱ्यो, सम्मानको भन्दा पनि कोलाबोरेसन गरेर एकदम देखिने गरेर जनताले महसुस गर्ने गरेर त्यहाँ छुन पऱ्यो क्या मुटुलाई। अब मुटुको डाक्टर मुटुलाई मनलाई छुन पऱ्यो, त्यो कसले छुन्छ त मुटु र मनलाई? कामले, भाषणले, वर्डले, उसले होइन, व्यवहारले, एटिट्युड पनि चाहिन्छ त्यहाँ, सकारात्मक सोच पनि चाहिन्छ। त्यो गरेर हामीले गर्न सकिन्छ। र अब खेलकुद अथवा शारीरिक सक्रियता भन्छु मैले, खेलकुद त्यसैको पार्ट हो। जस्तै स्वस्थ समाज निर्माणमा खेलकुदको रोल पनि हुन्छ। र अब म चाहिँ अझ कमर्सियलाइज गर्नुपर्छ, होइन, अझ बढी। पहिला पहिला म स्कुलमा पढ्दाखेरि गाउँमा, अब मेरो गाउँ चाहिँ लुम्ले हो, अब भलिबल त्यताको हाम्रो टोलीहरूले जितिराखेको हुन्थ्यो, यहाँ त्यो वीरेन्द्र सिल्ड के के भन्ने मैले सुनिराखेको हुन्थेँ स्कुलमा पढ्दाखेरि, एकदम अर्कै हाइप थियो क्या त्यो बेलामा। त्यो चाहिँ मैले यहाँ फेरि माइन्ड नगर्नु होला, त्यो लेभलको हाइप अहिले अलि छैन। त्यतिखेर एकदम अर्कै किसिमको, अब म खेलमा रुचि राख्ने मान्छे त होइन नि, होइन। त्यो अर्कै पुरा ऊ हुन्थ्यो क्या त्यहाँ मान्छेहरूको उकुसमुसु। अब हाम्रो गुरुङ चाहे र बाहुनको बढी ऊ छ त्यहाँ, गुरुङहरूको बढी इन्ट्रेस्ट हुने खेलमा होइन। अब त्यो सिल्डहरू जितिराखेको हुन्थ्यो, हाम्रो डुम्ले गाउँतिर गयो बाटो पनि क्या पुरा त्यहाँ सेलिब्रेसन, यो त्यो स्कुलमा पनि त्यो देख्दाखेरि पनि आनन्द आउँथ्यो कि। अब त्यो लेभलमा जानुपर्छ मैले भनेको। जस्तै अब यो वार्षिक त्यो ठिक छ, यहाँ गेमहरू हुन्छ, अब यत्रो ऊ छ हामीसँग इन्फ्रास्ट्रक्चर लगानी पनि राज्यले गरेको छ होइन। अब यो हिमाल हेरेर चाहिँ गोल हान्ने, गोल हान्ने अथवा खेल खेल्ने, क्रिकेट खेल्ने होइन। अब एनपिएलको आएको छ नि, हामी यो खेलकुदको हब बन्नुपर्छ क्या, पर्यटन मात्रै होइन। पर्यटनको छ डेफिनेटली नेपालमा आउने 50%, 40 to 50% मान्छे पोखरा आउँछ, आउनै पर्छ। नेपाल भनेकै पोखरा हो भन्ने पर्याय छ होइन। अब यदि अब तपाईँको यो त्यो चाहिँ अब त्यहाँ आउनु पऱ्यो, इन्टरनेसनल एयरपोर्ट छ बाध्य चाहिँ, अब राजधानीमा त जाँदै पऱ्यो, इन्कम्प्लिट हुन्छ। त्यो पर्यटनको भने जस्तै यो खेलकुदको हब हुनुपर्छ, मेरो चाहिँ त्यो कुरा हो, मैले जोड दिनुपर्ने होइन। त्यो सम्भावना पनि एकदम बढी छ यहाँ, किनभने हामीसँग इन्फ्रास्ट्रक्चर पनि छ। अब चाहिँ भलिबलमा यसले फोकस गरिरहेको छ, अरू डाइभर्सिफाई गर्ने, लिगहरू खेलाउने, मान्छेलाई इङ्गेज गराउनु पऱ्यो कि होइन। अब यो युरोप अमेरिकामा मानिन्छ खेल, सबै आबद्धता हुन्छ, प्रमोसन गर्छन् एकअर्कालाई होइन। व्यापार अब खेलाडीहरू एकदम धनी पनि हुन्छ, उनीहरूलाई यो कमर्सियल हुनु पऱ्यो, बाँच्नु पऱ्यो क्या खेल खेलेर, खेल खेलेर देखाएर यो कर्मकाण्डी भएर पनि हुन्न, एकदम कमर्सियलाइज गर्नुपर्छ। त्यो एकदम अपर्च्युनिटी मैले देखेको छु, बाँच्नु पऱ्यो क्या। अब खेल खेलेर मात्रै बाँच्नु पऱ्यो, जीवन परिवारलाई अगाडि बढाउन सक्नु पऱ्यो। दुनियाँमा सोकल राम्रो भाषण पनि हुन्छ, डोनाल्ड ट्रम्पका भन्दा, पुटिनका भन्दा, जिनपिङका भन्दा, मोदीलाई पनि त्यस्तो गरी कम्पिट गर्ने नेता छन् यहाँ मुखबाट, तर काम केही पनि किन हुँदैन? अब हामी त्यस्तो सोचबाट मुक्ति हुनु पऱ्यो। अब भाषणभन्दा पनि काममा काम गर्ने मान्छे चाहियो, एक्सन ओरिएन्टेड कुराहरू हामीले गर्नुपर्छ। अब भाषणहरू मात्रै धेरै भए भाषण, अब यी भाषणले त केही पनि भएको देखिएन है। अब काममा गर्ने, त्यसैमा प्रेसर दिने, भाषण कम गरेर काममा व्यवहारिक गर्न भन्दै हिँड्न पर्ने स्थिति आयो। म पनि यो सिभिल सोसाइटीको मान्छे हुँ, मेरो फोकस चाहिँ त्यसैमा हुन्छ। ल यति भन्दै म यो चौथो फेरि मैले अन्त पनि लगाएँ। अब डाक्टर मान्छे हो, अब टेक्निकल मान्छे हो, तर मैले यी सबै कुरामा ध्यान पनि दिने मान्छे हो। म सोसाइटीलाई कसरी परिवर्तन गर्न सकिन्छ, कसरी नयाँ सोचहरू हामीले क्रिएट गर्न सकिन्छ, पोजिटिभ माइन्डसेट होइन, त्यो त्यतातिर नकारात्मक।